अहिले चाहिँ हामी यो लिप मोटर्सको C10 भन्ने गाडीमा छौँ। यो गाडी चाहिँ एकदम प्रिमियम एसयुभी क्याटेगोरीको गाडी छ। डिपलको मोटर 99 किलोवाटको हो, तर यसको चाहिँ 160 किलोवाटको हो भने यसको ब्याट्री चाहिँ 70 किलोवाटको हो। त्यसले गर्दाखेरि रेन्जमा पनि यसमा प्रब्लम हुँदैन र गाडी चलाउँदाखेरि पावर पर्फर्मेन्समा पनि प्रब्लम हुँदैन। गाडी प्रिमियम छ, तपाईँले देखिहाल्नुभयो, अगाडि पछाडि माथि होइन, सनरुफ मुनरुफ तपाईँ सबै हेर्दाखेरि नै अहिले पछिल्लो समय नेपालमा आएको गाडी चाहिँ एकदम प्रिमियम तर सस्तो। यसको प्राइस चाहिँ 70 लाख पनि छैन, 69 लाख 979 होइन कि 79,000 पनि छैन।
79,000।
69,79,979 रुपियाँ छ। तर तपाईँले यही गाडी यदि त फसिल फ्युलको गाडी तपाईँले यति फिचर्स हेर्नुभयो भने 3 करोड 4 करोड जाने गाडीको फिचर्स छ। चलाउन यति आनन्द हुन्छ। अब अरू गाडीहरू चलाउँदाखेरि पहिला स्टार्ट गर्नु पर्यो होइन, त्यसपछि इन्जिन तताउन पर्यो, ह्यान्ड ब्रेक हालेको छ भने ह्यान्ड ब्रेक हटाउन पर्यो, अनि गियर हान्न पर्यो, अनि टक्क लाएर क्लच गियर ब्यालेन्स गरेर बिस्तारो लाएर गाडी गुडाउनु पर्यो। यसमा केही पनि छैन, बस स्टार्ट हुन्छ। यहाँ साइड लाइटमा चाहिँ तपाईँको साइड लाइट बालेको छ, यसो तलतिर थिच्यो भने त्यो ड्राइभ मोडमा जान्छ, अनि एक्सिलेटर दबायो भने मजाले गुड्छ। तपाईँको यो अटो होल्डले गर्दाखेरि सेफ्टी फिचर यति छ कि रोकेपछि गाडी इन्ची अगाडि पछाडि सर्दैन, त्यो चाहिँ टक्क लाएर यति स्टेबल गाडीहरू हुन्छ। त्यसले गर्दाखेरि अहिले पछिल्लो समय मार्केटमा चाहिँ विगत 3 वर्षदेखि इलेक्ट्रिक गाडीले चाहिँ नेपालको मार्केट पिटिरहेको छ। डिजेल पेट्रोल गाडीहरू, इन्डियन गाडीहरू बिकिरहेको छैन। तपाईँले पनि यो चाहिँ C10 गाडी हेर्नुहोला कस्तो लाग्छ, मलाई चाहिँ मन पर्यो है।